नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। संवैधानिक व्यवस्था अनुसार असार 1 गते आज सातै प्रदेशले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछन्। कर्णालीले 31 अर्ब 41 करोड, लुम्बिनी प्रदेशले 38 अर्ब 97 करोड, त्यस्तै कोशी प्रदेशले 35 अर्ब 27 करोड, गण्डकीले 32 अर्ब 97 करोड र सुदूरपश्चिम प्रदेशले 31 अर्ब 62 करोड हाराहारीको बजेट विनियोजन गरेका सम्बन्धित प्रदेश सरकारले जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताएका छन्। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो हुने बताएका छन्। लामिछानेले चिया पसलहरूमा पनि 100 दिनको उपलब्धि सोध्ने तर आफूले नराम्रो केही पनि नगरेको भन्दै टकटकिएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले रासोपासँग आम नागरिकहरूको ठूलो आश रहेको भन्दै रासोपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गरेका छन्। रासोपाका केन्द्रीय सदस्य एवं युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले पार्टी नीतिगत रूपमा स्पष्ट भएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। रासोपाको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार आयोजित चियापान समारोहमा उनले पार्टीको जलेश्वर घोषणाका विषयहरू नीतिगत रूपमा लिपिबद्ध गर्ने काम सुरु गर्न पार्टीलाई सुझाएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसरी पनि प्रधानमन्त्री मात्रै बन्ने खेलो फड्कोमा लागेको आरोप लगाएका छन्। शनिबार नेपाली कंग्रेस नागार्जुन नगर कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्र बिग्रनुको जिम्मेवारी नलिएको र जसरी हुन्छ प्रधानमन्त्री बनिराख्ने खेलो फड्कोमा मात्रै लागेको बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कंग्रेसले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने बताएका छन्। भक्तपुरको सूर्य विनायकमा आज आयोजित शहीद राधेश्याम जोन्सेको 12औं वार्षिकीमा उनले आगामी निर्वाचनमा कंग्रेस एक्लै प्रतिस्पर्धामा उत्रने बताएका छन्। उनले गठबन्धनको अनुभव पार्टीलाई भएको भन्दै त्यसतर्फ नलाग्ने नेतृत्वको अनौपचारिक निर्णय भएको सुनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई संगठनको आवश्यक महसुस भएको बताएका छन्। उनले इलाममा उपनिर्वाचनका समयमा मौन अवधिमा रासोपा विरुद्ध अफवाह फैलाइए पनि चिर्न कार्यकर्ता नहुँदा असहज अवस्था भएको बताएका हुन्। उनले पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको पनि बताएका छन्। बाराको कलैया स्थित रामराजा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 7 जनालाई पक्रिएको छ। क्याम्पस प्रमुख कुशवाहाको गोली प्रहार गरी हत्या गरिएको घटनाको अनुसन्धानका लागि 7 जनालाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी गराएका छन्। चीनमा शनिबारदेखि लागू हुने नयाँ चीन तटरक्षा सम्बन्धी नियमले अधिकारीहरूलाई दक्षिण चीन सागरको विवादित क्षेत्रमा विदेशीलाई बिना कुनै परीक्षण 60 दिनसम्म हिरासतमा राख्न अनुमति दिने भएको छ। बेजिङले अनलाइन प्रकाशित गरेको नियमअनुसार चीनको तटरक्षकले शनिबारदेखि सीमा प्रवेश र निकासको व्यवस्थापन उल्लङ्घन गरेको शङ्कामा विदेशीहरूलाई हिरासतमा लिन सक्नेछ। र दक्षिण अफ्रिका विरुद्ध कीर्तिमान बनाउने अवसर पाएको नेपाल अन्तत 1 रनले पराजित भएको छ। शनिबार बिहान भएको खेलमा दक्षिण अफ्रिकाले जितका लागि दिएको 116 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 114 रनमा समेटिँदा 1 रनले पराजित हुन पुगेको हो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।